नमस्ते सबैजनालाई। यो द्वादशौं 11औं अध्याय हैन, यहाँ मैले सुरु गरिरहेको छु। दशौं अध्यायमा चाहिँ श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस् हैन, सबैलाई रक्षा गर्नुहोला। जो जसले यो भिडियो हेर्नुहुन्छ हैन, भिडियो हेर्ने या नहेर्ने सबैलाई श्री स्वस्थानी माताले चाहिँ कल्याण गरून्। र नौ अध्याय एकादशौं अध्याय मैले सक्दाखेरि त्यहाँनिर चाहिँ शिवजीले सतीदेवीलाई बोकेर हिँड्दा सबै ठाउँमा उहाँहरूको अङ्ग पतन भइसकेको कुरा मैले 11औं अध्यायमा बताइसकेका छु। अब 12औं अध्याय सुरु हुन्छ, सबैले ध्यान दिएर सुन्नुहोला हैन। भिडियो कस्तो लाग्छ तपाईँले चाहिँ सुधार्नु पर्ने पछि राम्रो नराम्रो के कस्तो छ अर्को अध्यायमा या त्यसको कमेन्टमा तल लेखिदिनु होला। म यही भन्न चाहिँ अनुरोध गरेँ। 12औं अध्याय सुरु गर्दैछु, सुन्नुहोला है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त सँगाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरपन्थ जान्छु भनी जान लाग्नुभएको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नुभएछ र जाँदा जाँदा कर्नाटकमा नगरको नजिक पुग्नुभयो। त्यहाँ एक ब्रह्मापुर गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखे र एउटीले अर्कीसित भनिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर। सतीदेवी मर्नाले बौला जस्ता भए यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्लभ छन्। हामीहरूलाई काम भोगमा सन्तोष दिन भनी सक्दैनन्। उसले हामीहरू महादेव पछि लागि जाउँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवको पछि लागि गए। त्यसपछि गङ्गा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाए। खोज गर्दै जाँदा कोही केही पर बाटामा फेला पारे, हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरिरह्यौ भनी कराए, कड्किए। यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूको स्त्रीहरूले किन हरण गरिरहेको थिएँ भन्नुभयो र ऋषिहरूले यी तिम्रा पछि लागि आएका को हुन् भन त भने। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूले देखि यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्ग देखेर हामीहरूका स्त्री पछि लागि आएका हुन्, अब तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। स्त्रीहरूका श्रापले महादेवको लिङ्ग पतन भयो र यस ऋषिहरूका श्रापले महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई सबै संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि अर्को महादेव पतन भयो र त्यस लिङ्गदेखि ऋषिहरूले श्रापले महादेव लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिषलिङ्ग उत्पन्न भई सबै संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्गदेखि ज्योतिर्लिङ्गले को उत्पत्ति भई सबै संसार छोप्न लाग्यो। यो खबर गर्न आइरहेका छौँ, अब जसो गर्ने हो चाँडो गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादिले यसो भनेको सुनि श्री विष्णुले यसै बखत गई ज्योतिर्लिङ्गलाई अँगालो हाल्नुभयो। विष्णुले अँगालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भयो। त्योदेखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष श्री महादेवले ऋषिहरूको नजिक गई, हे ऋषि हो, बिना अपराध तिमीहरूले मलाई श्राप दियौ, अबदेखि तिमीहरूलाई पनि वाक्य अशुद्ध होस् भनी ब्रह्माणीहरू पनि गतिला नहुन् भनी श्राप दिए र उत्तर पन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ले ब्रह्माको ध्यान गर्दै ठुलो तपस्या गर्न लाग्नुभयो। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएको थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनका गर्भबाट हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले थपक्कै बग्लिन् भने जस्तो रातो वर्ण भएकी, जिउ सर्लक्क परेकी, कमल जस्ता आँखा, चन्द्रमा जस्तो उज्जवल मुख भए यस्ती 32 लक्षणले युक्त भएकी कन्या जन्मेकी देखेर हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिसित निवारण गराए। वशिष्ठ आदि ऋषिहरूले पार्वती भन्ने नाम राखे। ती ब्राह्मण र ऋषिहरूलाई हिमालय पनि मणिमान्य नानारत्न सुवर्ण दक्षिणादि भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसके हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी मालिकाले श्री महादेव स्वामी पाउनेछिन्।
र चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यहरूले संहार गर्नेछिन्। तिम्रो भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा भए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यस्तो ऋषि ज्योतिषहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिएर ऋषि र ज्योतिषीहरू आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुली भइन्। खेल्दा पनि शिव पूजा गरी खेल्थिन्, खाँदा पनि शिवलाई चढाइ खान्थिन्। यसरी पार्वतीले बाल्य अवस्थादेखि सधैँ शिवकै भक्तिमा चित्त लगाइन्। एक दिन नारद मुनि विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी स्त्री पार्वती तपाईँलाई योग्य छिन्। लक्ष्मीभन्दा पनि परम सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि श्री विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् न भन्नुभयो। र नारद ऋषिले त्यो भन्दा तपाईँलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वतकोमा गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्दछन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आएको हुँ। तपाईँकै पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद मुनिको वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, तपाईँको आज्ञाले मेरी पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसँग गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएका सबै कुरा श्री विष्णुसँग बिन्ती गरे। यति नारद ऋषिले भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्नो आश्रममा गए। यता हिमालय पर्वतले छोरी कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णु पनि लगन ठहराएर आफ्ना गुरु वरिष्ठ बृहस्पति आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा गरे। उमा कन्यादान लिन भनी हिमालय पर्वतको जानुभयो। मेनकाले आफ्नी स्त्री पार्वतीलाई हिरा मोती मणि माणिक्य रङ्गी बिरङ्गीले रत्नले जडी जडाउ गरिकन गहना वस्त्र गई पहिराई सिँगाइराखेकी थिइन्। त्यो देखि जया विजया अजिया र उपराजिया नाउँ गरेका सखीहरूले उमासँग, हे देवी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान गर्छन् भने। यति सखीहरूले भनेको सुनि उमादेवीले मनमा ताप गरी मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनलाई भजिरहेकी छु। श्री महादेवलाई नदिए अरू कसैलाई दिएँ भने हत्या गरी मर्दछु। यस्ता सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाएर आउँछौँ, हिँड, यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनिन्। सखीहरूले नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा हुर्काएर आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखेर विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरीलाई लिन पठाए। लिन जानेले तिनलाई घरमा देखेनन् र यो खबर हिमालय सुनाए। जतातता खोजी गरे तर कहीँ पाउन सकेनन् र हिमालयले चित्त आकुल व्याकुल गरी गरी गुरु बृहस्पतिलाई गई, मैया कहीँ पनि छैनन्, कसो गरौँ भनी। यस्तो सुनि बृहस्पति ऋषिले उसो भए यस लगनमा भएन भनी विष्णुसँग बिन्ती गरे र विष्णु आदि सबै देवता आफ्ना आफ्ना आश्रममा फर्किए। उता लुकाइरहेकी उमाले आफ्ना सङ्गिनीहरू गएपछि नदीको तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपले दर्शन दिनुभयो र हे प्रभु, हे शोभे, मलाई किन अब आराधना गर्यौ भनी आज्ञा भयो। तिनले हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरलाई भजिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिरहेको छु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे देवी, तिम्रा बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। शिवजी आज्ञा गर्नुहुन्छ, हे देवी, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति शिवजीले आज्ञा गरेको सुनि तिनले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र शिवजी अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त उमा घर गइन् र हिमालय पर्वतले तिनलाई आएको देखि रिसाएर त कहाँ गइथिस् भनी सोधिन् र तिनले हे पिता, केटाकेटीदेखि नै म श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भनिरहेको छु। तपाईँले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र लुक्न गएकी थिएँ भनी। यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयले न्वारनको दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनको निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। तिनले यसरी भक्ति गरेकोदेखि विष्णुले शङ्ख चक्र गदा र पद्मले गरुडमाथि सवार भई तिनको आई, हे देवी, तिमी नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेकोदेखि म खुसी भएँ, वरदान माग भन्ने आशा आज्ञा गर्नुभयो। हे सुनि, यो सुनि तिनले, हे परब्रह्मा, म अरू के वरदान मागौँ, श्री महादेव स्वामी पाऊँ। यति तिनले भनेको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एकचित्त भएर सुन। श्री स्वस्थानी परमेश्वराको व्रत गर, त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यदि विष्णुले आज्ञा गरेको सुनि गिरिजा फेरि कुन विधि र के हो, समय कुन हो भनी सोद्धा विष्णु भन्दछन्, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नु। घोडाको नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी सबै मध्याह्नकालमा महादेवले पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय 108 रोटी, अष्टोत्तर अक्षता, अष्टोत्तर सय बेलीको फुल, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान जातका फलफुल तयार गरी आरसी तामाको थालीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, सोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, गर्न गर्न अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनी कस्ती हुन् भने अष्टाच्युत दलै बेसु मातृका स्तदा तथा खड्ग त्रिशूल चौधजा अर्धे तब्र मूल लम चतुर्भुजा त्रिनेत्रा र सर्वालङ्कार भूषिता सुवर्णवदिका साभा स्वस्थानी जगदीश्वरी। दुई वरिपरि पात भएका कमलमा पातै पछि आठवटी मातृकाहरूको भाँजमा बसेकी, चार हात तीन आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा सुन्दर कमल लिएकी, थरी थरीका गहना लाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनी अष्टोत्तरमा सयमा आठ रोटी, आठ अक्षता, आठ बेलीपुष्प, आठ जनै, आठ पान, आठ कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो काममा सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम गरी उनी ईश्वरीको महिमा सुन्नु। है श्री स्वस्थानी परमेश्वरा व्रत कथा सबैले सुन्नुभयो, लिनु पनि पर्ने रहेछ हैन। सुनाउनु। हे गिरिजा, श्री स्वस्थानी परमेश्वरी प्रसाद दिने बेला श्री महादेवले तिम्रा सामुन्ने आउनुहुनेछ। तिम्रो भक्ति देखेर म खुसी भएँ, श्री महादेव स्वामी पाएँ भनी वरदान दिई श्री स्वस्थानी परमेश्वरीको व्रत विधि श्री विष्णुको आज्ञापछि उमादेवीले मनमा आनन्द मानी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रमाण गरी अनि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराण महात्म्य अगस्त्य श्री स्वस्थानी परमेश्वर व्रत कथा नाम पार्वती व्रतो द्वादशम नाम द्वादशम अध्याय। ल श्री स्वस्थानी परमेश्वरको 12औं अध्यायमा आएर चाहिँ हैन,
कति छिटो 12 अध्याय।
12 अध्यायमा आएर चाहिँ स्वस्थानीको व्रत लिनु भनेर विष्णुले आज्ञा गर्नुभएको थियो गिरिजालाई हैन।
12 मिनट जस्तो 12 मिनट।
उहाँले चाहिँ स्वामी महादेव स्वामी पाऊँ भनेर बस्नु भएको थियो, तर विष्णुले आएर चाहिँ उहाँलाई यो पूजा गर, तिमीले यो व्रत पाउँछौ भनेर उहाँलाई भन्नुभयो र उहाँले चाहिँ 12औं अध्यायमा चाहिँ यो पूजा गर्ने तयारी गर्नुभएको छ र 12औं अध्याय यहाँ आएर सकिया छ। कस्तो लाग्छ भिडियो हेरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। जय श्री स्वस्थानी माता, सबैको रक्षा होस्, सबैले कल्याण गरून्, श्री स्वस्थानी माताको जय होस्। Thank you.